डुलोमा छिरिजानु होला है माइला भाइ।
एक्सर्साइज गर्न हो।
के है यो भने जस्तो फरक लाग्छ नआउनु होला साथीहरू यहाँनिर। उही मान्छे नै नचिनिँदो रहेछ। ल सिकारी थाने साथीहरू, यो ट्याम्केको परा उडाउने ठाउँ यहीँ होइन?
मरेर चाहिँ स्वर्गमा पुग्छ भन्छ। खेलाउने।
हजुर।
हेर्नु न, आमामामा।
अहिले त्यो पल्लो छेउमा पक्रेर कोइलामा यसरी राख, कोइलामा अलिक तल झार्नुपर्छ, घुमाउनु मिले।
टाढो भयो। भाइ बसेर। हुन्छ हुन्छ।
लागिरहेछ, भोक लाग्यो। बस बस। यो राई भान्सा, यो त छेत्री भान्सा। डोलोमा छिरिजानु होला है माइला भाइ। बिस्तारै बिस्तारै स्लो स्लो गर्नु, स्लो गर्नु।
यसोमा त यहाँ रोक्ने हो कि?
त्यहाँभित्र पसिजानु न भान्जा। हो त डोलोभित्र पस्नु त।
कस्तो दामी भेटियो भने
मामाले के
यो त अब हामी केटाकेटी भइरहेको छ।
हौ त्यसले चाहिँ हान्नु त झै फुट्छ कि माथिको।
फुल पावर हान्नु, फुल पावर।
ल ढुङ्गा फुट।
ढुङ्गा फुट्छ गाइस, तर बरफ फुट्दैन है।
यहाँ भिडियो गर्दा कस्तो मजा आउँदो रहेछ। के अरे स्केटिङ खेल्नु त्यो जानु होइन, यहीँ खेल्न आउने त्यो स्केटिङ। स्केटिङ त यहीँ चलिहाल्ने रहेछ नि।
जति हान्नु फुट्ने क्या। खेल्दैछौँ गाइस, खेल्दैछौँ हामी।
सानो ढुङ्गाले हान्दा बरु अलिक तर्किने रहेछ।
तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने यहाँनिर बाटो यस्तो रहेछ, तर दुई चारजना आउनु होला है, एक्लै चाहिँ नआउनु होला।
के
माटो निस्क्यो,
हिही हिही कस्तो होला हिही भन्नु।
यहाँ कता छ त हाम्रो ढुङ्गा खोज्ने फेरि मान्छे चाहिँ हानेर भेट्नु भएको नि एउटा ढुङ्गा। यो ढुङ्गा भेट्ने मान्छे त
फेरि फुट्यो भने त गमराङ्गै पसिजान्छ नि, डुब्छ यहाँ त।
ढुङ्गा भेट्ने मान्छे भाग्यमानी हो।
फुट्नु थाल्यो उता अब।
हामी यसो गरौँ न, साइडबाट हानौँ।
यो यहाँ गर्दा लिएर आउँछु भटभटे।
एक्सर्साइज गर्न हो। सबैजना
एक्सर्साइज हुँदैछ हाम्रो यहाँ। सबैजना बिचरा चाहिँ यहाँनिर एक्सर्साइज गर्नुपर्छ कि खतरा हुनेछ।
यो चाहिँ लगेर जानु पर्यो घरमा।
ओ
ओ माइला भाइ कता?
यो चाहिँ घरमा लगेर जानु पर्यो।
बुझिन्छ होला है मामा यो?
यहाँ त त्यत्रो गहिरो पो रहेछ त।
कहाँ हो?
हो फुटो भने त हेर्नु त,
आइस खेल्न आएको गहिरो छ नि यहाँ त।
फुटो भने त
ओइ नहान यो एकछिन।
फुटो भने त मुनि छिरिने रहेछ। हेर्नु त पानी मुनि गहिरो न गहिरो छ।
तर यो त मामा
यति हो भित्र ऊ त यति गएको त केही छैन।
कसको ढुङ्गा लाउनुपर्छ त्यो हो?
ढुङ्गा पनि जाम भएको छ त हौ। यो तल्लोबाट ल्याउनु भएको भए चाहिँ हुन्छ क्या फेरि।
फुटाउनै पर्ने भयो के यो?
ब्याग गर्नु न, ब्याग तानेर दुई तिनजना खेल्नु। अनि यो लिक ल्याउनु क्या।
लिएर आउँछु भटभटे।
बिहान नि 8 बजीतिर हौ। पौड्रिँदै पौड्रिँदै बाख्रा भएर। तर सुमोहरू सुई सुई गयो यार, कसरी गयो हौ? टाढा सुमो गइसक्यो।
कति आनन्द त, कसरी निस्किने त अब।
ब्याग तान्नु न, ब्याग अनि परसम्म अनि यो बाटो ल्याउनु।
सुमो कसरी गयो त?
खोइ टाढा लगिसक्यो सुमो।
यस्तो छ बाटो ट्याम्के जाने बिजोक।
देखो न गाइस, देखो न, यो लिक जानु, यो लिक बटारिहाल्नु परबाट।
खोइ तपाईँकोमा के
यहाँ
यही मात्रै होला नि दाजु अप्ठ्यारो।
यति हो, यति काटेपछि गयो।
स्टार्ट भन्दा ठेलेर लानु बेस्ट छ है।
यताबाट पनि जाँदैन होला यार, त्यो भाइले यताबाट यहाँदेखि हाल्नुपर्थ्यो।
पल्लो लिक त स्टार्ट पनि जान्छ हौ।
सबैजना मिलेर
यस्तो छ हालत,
यत्रोजना छन् ठेलिहाल्छन् नि, ठेल्नु त स्टार्ट नगरेर यत्रोजना हुनुहुन्छ, ठेलिहाल्नुहुन्छ नि त। स्टार्ट गर्नु न बिस्तारै बिस्तारै, पिकअप लिन्छ नि त गाडीले। स्टार्ट गर्नु कि अनि हामी त बाटो भएर यताबाट लगिहाल्यो नि त नि।
कस्तो मजाले गयो यार हामी है।
देखो न, देखो न गाइस।
अब फेरि यो पग्लिन पनि थाल्यो क्या।
यस्तो बिजोक छ है साथीहरू गाडी निकाल्नु। ट्याम्के जाने बाटो चाहिँ यस्तो छ। आज कति दिनमा घुम्नु आएको यस्तो हालत छ। यस्तो हालत देखो न देखो न गाइज भन्ने होला अनि यहाँ छेउबाट पनि चिप्लिन्छ क्यार पुरै,
अर्को निकालौँ।
कालो अरिङ्गल हो, कालो अरिङ्गल भन्दै चलायो क्या सुन्दा सुन्दा।
खै त उमेशको बाइक
तलै छोड्नु भयो। माइलो भाइ गएर निकालिदिनु निकालिदिनु।
पानी मुनि गए पनि छोड्दिनँ भन्दै।
हेर देखो न गाइज, देखो न क्या है ये भने जस्तो भन्छ। डायमन्ड हिरा
हजुर खोइ त मामा हेर्नु। आमा
कस्तो दामी रहेछ, नुन लगाएर खाने न।
ट्याम्केतिर
कसरी निक्ल्यो गाडी चाहिँ यस्तोमा?
झन्डै झऱ्यो नि।
गाडीलाई नै थाम्ने भनेपछि त आइस पनि है, गाडीलाई थाम्दो रहेछ त्यो आइसले। अनि
हजुर आमा यहाँ त कति गहिरो होला मामा, हेर्नु त,
छ होला यो यहाँको पानी यता बगेर जमेको होला। यो
हेर्नु न ऊ तल छ भुइँ त। यहाँ त के यस्तो गरेर चिप्लेर झर्नुपर्ने है।
के हुन्छ के हुन्छ नि,
डोरी लगाएर तान्नु त भन्छ
जुत्ताभरि फाट्छ।
अनि लानु त लाने झार्दा त नि।
हो, त्यसरी नै झार्ने होला भरे।
ओइ ओइ
राम राम, ढुङ्गामाथि चढ्यो। राम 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 राम।
अब त्यहाँ लगेर त्यसले फेरि विपत्ता बनाएर आए।
माथि डाँडामा निकाल्नुपर्छ क्या गाडीहरू त।
होइन जान्छ त्यहाँबाट त, अब त जान्छ।
अनि तार्न चाहिँ भैँसी ताने जस्तो तार्ने, ओह्रालोमा भैँसी झारेर उकालो निकाले जस्तो भइगयो त।
ओह्रालो त झरिहाल्छ नि, ओह्रालो त झरिहाल्छ नि।
भिर्दिने हँ कहाँ तल पत्ता त जान्छ नि।
यताबाट बिस्तारो जाने नि, यहाँ गयो भने त
यो ढुङ्गामा ऊ छिटिँदो रहेछ।
बडो गजब छ गाइस, गजब एकदमै रमाइलो पनि छ है।
अझै दुईवटा ब्याग तार्नु छ।
यो बाइक त पर्खिपर्छ है।
लिएर आउनु होला, हामी अहिले माथि खोटाङको ट्याम्के जाँदैछौँ, बाटो हेर्नु त बाटो। ए
माइला भाइ त माथि नै पुऱ्याइदेऊ।
माथि नै पुऱ्याउनु माइला भाइ।
महिला भाइको हैरान।
अग्लो खुट्टावाला मात्रै बाइक लिएर आउनु होला है यहाँनिर, नत्र गाह्रो पर्छ।
बाइकले झरझरी तान्छ र मात्रै, नभए त्यही पनि स्टार्ट बन्द भयो भने त्यहीँ तान्नु।
अझै दुइटा बाइक तान्नु।
त्यही त
केही न केही
भन्नु
तलको आइसमा चाहिँ झर्नु सक्यो भने मजाले पुगिन्छ। ल हामी ट्याम्के आइपुगेको, ट्याम्केको टावर हेर्नलाई यस्तो दुःख गरेर।
ऊ त्यो टेन्ट हाउस त्यो छ क्या नि त, ऊ त्यो
हिमालै हिमाल।
ल्याएँ होइन त्यहाँनिर टेन्ट आउनु
कहाँ
उसको सोल्माको
ऊ टेन्ट हाउस
छोलमा होइन त, नेरपाको।
ए नेर्पा हो,
हजुर। अनि
त्यहाँबाट फेरि झर्दै देवी थान झर्ने
ए अँ नेर्पा हो।
के छ त्यहाँ चाहिँ?
के न केही त्यही टेन्ट आउट छ एउटा, त्यति हो।
अनि धेर लामो देखिन्छ त यहाँदेखि हेर्दा त। दिक्तेल त्यहाँ छ हिमाल।
पनि केही देखिँदैन, सिसा त मजाले देखिँदैन।
यति मन्दिर व्यवस्थापन गर्न सक्दैन।
गाडी त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गाडी आइसकेको छ यहाँ त।
यो गाडी चाहिँ छिटो जाओस्।
हामी चढियो त्यहाँ। फरक लाएर चाहिँ नआयो हुने रहेछ यहाँनिर। फरक लाएर चाहिँ नआउनु होला यहाँ भने। फरक लाएर आयो भने त फरक लाएर चाहिँ नआउनु होला साथीहरू यहाँनिर। कट्टु छोटो लाउनु नमिल्ने रहेछ यहाँ। अब डर लाग्नु थाल्यो त। मुटु भग भग कलेजो फ्यात फ्यात हुन थाल्यो।
भर्याङ चढ्ने झर्ने।
डर लाग्नु थाल्यो। अबुई। हजुर पाइले चल्नु छोड अरे, पाइले चल्नु थाल्यो अरे त भान्जा।
हजुर
माइलो भाइ तल हेर्नु त एकचोटि।
हजुर दाइ, टाइममा त डर लाग्यो।
साँच्चै हल्लिएको हो यो।
सोल्टी यहाँ लड्यो भने सिधा लड्दैन, यहाँ लड्यो भने उता ठोकिन्छ।
नजाऊ नजाऊ टाढा टाढा।
माइला भाइलाई त डर लागेर भित्तामा टालिनु हुँदैछ।
दाजु यो सगा भन्ने झर्ने
कुन पार्टीको तारा रहेछ नि यो चाहिँ? भेना त फेरि तल पुग्नुपर्छ त।
अलिकति लो आगो पो हाल्दैछ है।
खोइ
मैयाहरूको फोटो खिच्नुहुँदैछ क्या भन्छ।
यार
उमाइला
जुम गरेर हेर्नु त कतिको राम्री छ।
सेतो जुत्ता टक्क भन्दै साइलो
कुन चाहिँ बच्चाको अहिले चोरेर ल्याएर तँलाई मार्ला।
साला डरै लाग्ने हौ
डरै लाग्छ भेनार।
माइला त यसो गर्दै खुट्टा यस्तो।
चढ्दा चढ्दै खुट्टेले उँभो चढ्नु मानेन र।
मेरो त्यस्तोहरू म झर्दिहाल्छु। फेरि गुइबी हलिँदो रहेछ के,
यो सिसा नहुँदा झन् धेरै हल्लिन्थ्यो, अहिले चाहिँ हल्लिन्छ,
हल्लिएको हो र होइन, मैले त ठगेको मात्रै छु।
हलिन्छ।
मान्छे नै नचिनिँदो रहेछ।
माथिबाट झरेको कुन चाहिँ आशीर्वाद दिएको ल भगवान्ले पाउने भने।
जाऊँ न उयो डाँडामा गएर फोटो खिच्नुपर्छ। अब झर्ने चाहिँ कसरी निस्किँदा निस्क्यौँ
म त्यही पिर भइसक्यो। यता अन्तबाट बाटो छ छैन? छैन नि,
छैन, यता ऊ अर्को बाटो जाने चखे चखे पुग्नु पऱ्यो।
यहाँबाट छिराउनु पर्थ्यो कि अर्को बाटो होइन?
चिप्लिँदै चिप्लिँदै भए पनि आइपुग्यो। भरे चाहिँ तल झर्दा चाहिँ
खोइ यता पटान मन्दिर छ भन्नुभएको होइन?
हिमाल चाहिँ दामी देखिँदो रहेछ यहाँ। सगरमाथा चाहिँ कुन अरे हो?
खोइ भेना उसले देखाउनु हुँदैछ सोल्टीले।
सगरमाथा उता होइन र भाइ, उयो होइन रे पछाडिको हो।
कुन चाहिँ सबैभन्दा चुचुरो?
के त हो? ए यहाँ त
यता हो र भेना?
यो चाहिँ हो,
सोल्टीले त अघि त त्यहीँ।
त्यो होइन, ऊ यो चाहिँ हो सगरमाथा।
ए
यो चाहिँ अगाडि भएर ठुलो देखेको होला है।
हजुर
त्यो टोप्ले ड्याङतिर
सिकारी थान जाने बाटो यहाँबाट झऱ्यो भने कहाँ झरिन्छ होला है?
हजुर
ट्याम्के डाँडा सानानी उकालो। यो भिर देख्ने बित्तिकै डर लाग्न थालिहाल्छ, के भएको होला है? ल सिकारी थान साथीहरू, यो ट्याम्केको पराई उडाउने ठाउँ यहीँ होइन?
पुरै काम हो।
त्यहाँदेखि उता त हेर्नै नसकिने रहेछ नि त नि। यो चाहिँ सिकारी थान परेवा उडाउने ठाउँ यही हो नि भेना।
हजुर।
मैले परेवा उडाउनु ल्याउनु पर्ने थियो, आज ल्याइएन। त्यहाँदेखि झऱ्यो भने त
केरुङमा पनि फालिदिँदो रहेछ नि।
यो चराको पैसा टिप्ने हो भने त मान्छेले त कति बनाउँछ होला त।
खोइ पुजारी हो कि को बसेर टिप्छ नि पछि त।
5 मात्रै रहेछ।
खोइ
5कोमा तैँले 20 लिएको थियो चढा न हो त्यहाँ।
25 भइरहेको हुन्छ।
अलिक नदेख्ने गरी लुका न, तल तलै मुनि ध्वजामा पोका पार्दैन हो त्यहाँ।
यहाँ चाहिँ राख्नु त। माथिबाट एक्कासी कतिबाट झरेको पैसा पो त
यो ध्वजामा पोका पार्दैन,
ध्वजामा पऱ्यो नि त्यता बस्दा दाजु।
त्यत्तिकै हुन्छ,
कसिरहेको छ झर्छ के भएर फुस्किन्छ
त्यत्तिकै झुन्याइदियो नि त भइहाल्छ नि।
देख्छ होला नि त।
देख्दैन, भेटेको पैसा चढा।
भेटिहालेँ अनि
के अगरबत्ती?
यसलाई यहाँ भिडियो बनाएको।
मैले भेटेँ।
यो चाहिँ यसको त रालै रहेन रहेछ,
लाइटर दिन्छ फाल्दै बाल्ने दाजु, जोडी जोडी बाल्नुपर्छ होइन।
खैले नबाल्नु।
जोडी बाल्नुपर्छ नि सोल्टी, र पो जोडी मिल्छ।
जोडी त बाल्नै पर्यो।
लु दाजु तपाईँको जोडी
एक्लै हो भने त जिन्दगी त अनि धुम्सै हुन्छ त।
ध्वस्त हुन्छ अनि।
यो भित्र बाल्ने हो कि बाहिर बाल्ने हो?
जस्ता बाल्दा नि
हामी त भित्रै बाल्ने हो।
भित्रै बाल्दैन।
साला पर्छ नि त्यसले यहाँ आएर ला भाग्दैन बोल्नु पर्छ।
हजुर मन्दिर हजुर यहाँ
मन्दिर छ। ए ल,
भगवान्
यो सिद्धकाली ट्याम्केको मन्दिर, सिद्धकाली मन्दिर।
मन्दिर सिद्धकाली मन्दिर हो।
यहाँ आयो भने चाहिँ मरेर चाहिँ स्वर्गमा पुग्छ भन्छ।
ए
त्यहाँदेखि एकचोटि भगवान्लाई सिद्धकाली ल भएछ है ल।
हजुर हजुर, मन्दिर आइदिनु
के भिडियो गर्ने एकछिन
जुत्ता चप्पल चाहिँ खोल्नु पर्ने, यो व्यवस्थित अब यो टावर पछि गर्ने भन्ने चाहिँ त्यतिखेर क्या।
ल ल त छिर्नु त
ल भगवान् 5 रुपियाँ पैसा त थियो,
ल।
ए भगवान् एउटा केटी मिलाइदियो भन्ने।
मलाई त्यही केटी चाहियो भगवान्।
जुत्ता खोल्नु झन् खोल्नु पर्ने त हो।
ट्याङ ट्याङ।
माल भेला पार्नु है, कति भेला पार्नुभयो?
हो त्यो बेचेर एउटा बुलेट किन्नु।
खेलाउने
हजुर,
हुन्छ
ल गाइज, हामी यहाँ सपोर्टको लागि यो चाङ बनाउँदैछौँ, चाङको लागि यो बोचा।
कस्तो तरिकाको होला यस्तो होला है।
बोसोले त झन्
घुमाउँदै गर्नुपर्छ हुन्छ।
क्या दामी हुन्छ है।
हेर्नु न, आमामामा।
दामी।
फेरि हावाले है जताततै आगो लगिदिएको छ।
आगो धेरै
आगो ठुलो आगो ठुलो भयो,
आगो धेरै अलिक तानिदिउँ आगो,
एकैछिन डढेर सकिने रहेछ नि यो त।
आगो तानिदिउँ, आगो
ओइ मासु झर नि।
मासु झरै
आगो तान्नुहोस्। अब फेरि थपौँला।
कोइला मात्र हो नि त।
यो दुईटा यो चाहिँ मैले कहिले बनाएको देखेको थिइनँ अनि थाहै छैन।
चिम्टा हो यो, चिम्टा हो त्यस्तो तान्ने।
मासु ए कोइलामा त देख्छु
के त
अब चाहिँ घुमाउनु सकियो नि त।
तान्नुहुन्छ त्यो मासु।
ठिक छ, बरु आगो थपौँला।
अहिले पछि पो धौँसो लाग्यो।
ए खाम लाग्यो, ज्वाला गयो नि त माथि।
अलि टेस्ट गरौँ न अनि निकाल्नु।
त्यसो गरौँ न मामा,
गर्नु भन्दा तपाईँले नि
त्यस गरिहाल्यो नि, त्यस गर्नु त ढिलो भयो।
पल्लो छेउको चाहिँ कसो भयो त? राम राम।
पल्लो छेउकोलाई त उ गर्नुपर्छ भएन। अहिले ऊ त्यो पल्लो छेउमा पक्रेर कोइलामा यसरी राख, कोइलामा अलिक तल झार्नुपर्छ, घुमाउनु मिलेको छैन।
बोसोले त अनि
नुन त खप्दियो हो।
बगाइहाल्यो नि।
ढुङ्गा जस्तो अलिक
मसला पनि बगाइहाल्यो।
पाकेछ, त्यस्तो साह्रो खालो त।
सबैजना गरेपछि
मासुभन्दा पनि बोसै ठिक लाग्छ मलाई त।
म त बोसो त अघि हेर्दै डर लागिसक्यो।
अलि नजिक आउनु भाइ, म थोरै घुम्दै टाढो भयो।
भाइ अलिकति आउनु ठिकै छ।
न भाइ बसेर
हुन्छ हुन्छ, म धेरै
यसले एक्स्ट्रा पनि ल्याउनु पर्छ नि नुन खोर्सानी।
ल माइला हानु पटपटी
ओ माइला हानौँ न,
हुन्छ दाजु,
अहिले भिडियो गर्दा गर्दै आधी सकियो भने त
घाटा जानुहुन्छ नि त।
हुन्छ।
घाटा हुन्छ।
मलाई केही छैन, मलाई खासै त्यो केही खानु पनि मन लागेको छैन।
मलाई चाहिँ खानु मन लागिरहेछ, भोक लाग्यो।
बोसो बोसो त्यही नसुम नसुम लाग्दैछ।
कुनै कुनै पाकेन कि क्या हो,
हजम गर्छ पेटले हिँड्छ।
अनि त्यत्रो आगोमा लगाएपछि पाएको भन्नुपर्छ होला।
सानो सानो राम्रो
यस्तो जाने भए चाहिँ तिन धार्नी जति ल्याउनु पाएको भए।
सेलिहालेछ नि कुनै कुनै त। तिन धान त खाइसकिँदैन थियो होला।
बोस हेर्दै मलाई त यहाँ।
के अरे सकिँदैन थियो यस्तो चिल्लोले त फेरि भ्याइपाल्छ।
फ्रिजभन्दा खतरा हुँदो रहेछ हाम्रोतिर चाहिँ। यो कति दिन भयो? 4 दिन त हो त।
बेचायो नि लास्टमा त गाँठी।
ल अब एक पोत चाहिँ ग्रुपको फोटो हान्नुपर्छ।
ग्रुपको हानु यता उ त्यो जानुपर्छ।
ऊ त्यो शीतलमा आउँछ हौ साइला,
शीतलमा भन्दा पनि घाममै माथि
घाममा भन्दा शीतलमा खतरा आउँछ।
एन्टी लाइट आदि भयो भने फेरि राम्रो देखिँदैन।
खाउँ न
ल जाउँ।
किला पनि एउटा त धुलै भएछ। यो राई भान्सा, यो त छेत्री भान्सा।
यो आगो चाहिँ आफै मर्छ?
मर्छ।
ए
फोटो हानेको कि फोटोले तपाईँलाई हान्नु भन्छ लड्नु भयो त।
साइला कसरी झरेर ड्याम पछाडि।
सबैजना जान्छ। एकदम सजिलो
यो डाँडामा फेरि आउनुपर्छ, जाउँ है अब।
खानु फेरि फेरि आउनुपर्छ यो ठाउँमा चाहिँ छोड्नुहुन्न है, छोड्नुहुन्न। दुई धानी मासु लिएर आउनुपर्छ।
दुई धार्नी होइन, लगभग यही साल भयो भने सबैजना यही साल आउने हो कि
बेचाला भ्लग गर्नुभएकोमा।
टाइम मिल्यो भने।
म चाहिँ होइन, हामी चाहिँ अघि नै घर आइसकेको। अनि घर आएर खाना खाएर पनि यहाँ ढल्किरहेको छु म चाहिँ। आजको दिनभरिको यात्रा चखेवा ट्याम्केसम्मको हाम्रो यात्रा थियो। भिडियो चाहिँ त्यस्तो धेरै केही बनाइनँ, अलिअलि यसो देखाएँ। बाटोको अवस्था देखिहाल्नुभयो कस्तो थियो भनेर। धेरै दुःख लाग्यो माथि निस्किनु, धेरै दुःखले निस्क्यौँ माथि चाहिँ। कतिवटा बाइकहरू लडे, के के भयो के के भयो। झर्दाखेरि चाहिँ ठिकै थियो। अनि हल्का सेकुवाहरू खाएर हामी चाहिँ अघि नै आएको घर। अनि टक्क सुतिरहेको छु, लास्टै जिउ दुखिरहेछ, चिसोले गर्दा टाउको पनि दुखिरहेछ। अनि धेरै सुतेको, अब भोलि उठेर फेरि काममा पनि लाग्नुपर्ने हुन्छ, त्यही भएर अब सुतौँ। Good night. कस्तो लाग्यो भिडियो? मन परेमा लाइक कमेन्ट गर्नु होला। भिडियो चाहिँ बनाइएन खासै, भान्साहरूले भिडियो बनाइरहनु भएको थियो, अनि मैले चाहिँ भिडियो त्यति बनाइनँ, अलिअलि क्लिपहरू चाहिँ हालिदिएको छु, हेर्नुभयो होला। ट्याम्के आउँदै हुनुहुन्छ भने बाटोको अवस्था कस्तो छ त्यो चाहिँ बुझ्नुहुन्छ होला, अलिअलि थोरै थोरै राखिदिएको छु। है त साथीहरू सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेट्छौँ। Good night.